नमस्कार। आज स्वयं हामीसँग के छ भन्ने विषयमा केही कुरा गर्दैछु। जस्तो हरेकले आफूलाई कुनै न कुनै कुराको विज्ञ चाहिँ ठहर छ। जस्तो म यो कुरामा विज्ञ छु अथवा यो कुराप्रति मेरो इन्ट्रेस्ट छ। हामी यताउता हेर्दा धेरै कामहरू देखिन्छ, तर एउटा इन्ट्रेस्टेड हुन्छ, भित्रदेखिको इच्छा हुन्छ एउटामा। र त्यो इच्छाको काम के हो त भनेर हरेक व्यक्तिले महसुस चाहिँ गरिरहेको हुन्छ। मलाई मेरो भित्रदेखि मन परेको कर्म यो हो, मलाई सबैभन्दा मन पराउने काम यो हो भनेर हरेक व्यक्तिले आफ्नो एउटा कर्मलाई रोजिरहेको हुन्छ, अर्थात् इन्ट्रेस्टेड इच्छा चाहिँ जागृत गरिरहेको हुन्छ। इच्छा त जाग्यो, त्यो भनेको सामान्य बिउ मात्र हो। त्यो इच्छा इच्छामै केन्द्रित रह्यो या इच्छालाई रोपियो भन्ने विषय छ। अब यहाँ यो संसार जगतका मान्छेहरूलाई के छ भने इच्छा एकातिर छ र तत्कालीन आवश्यकता पुरा गर्नको लागि काम चाहिँ अर्कोतिर भइरहेको छ। यो नै सबैभन्दा दुःखद कुरा हो। यसकारण पनि 100मा 98% मान्छेहरू धेरै पैसा कमाउँदा पनि असन्तुष्ट रहनु है, प्रख्यात रहँदा पनि असन्तुष्ट रहनु, अब ग्लोबलाइजेसन अर्थात् विश्वव्यापीकरणै रूपमा चाहिँ आफ्नो नाम स्थापित हुँदा पनि असन्तुष्टि रहनुको मुख्य कारण के हो त भन्दा ऊभित्र कुनै इच्छा जागृत रह्यो, बाँकी रह्यो। कुन इच्छा त भन्दा उसको भित्रैदेखिको इच्छा। ऊ विभिन्न क्रमले धन, आर्थिक कारोबार, आर्थिक चाहिँ कमायो, पैसा कमायो, सम्पत्ति कमायो है, उसको सम्पन्नता कमायो, त्यो मात्र नभएर उसले पाउनुपर्ने नाम कमायो होला, तर उसको इच्छा त्यो जति कमाए पनि उसको जुन भित्रदेखिको इच्छा छ त्यो इच्छा मर्दैन, त्यो इच्छा अन्तिमसम्म जीवित रहन्छ, किनकि उसलाई आनन्द दिने भनेको त्यसैले मात्रै हो। र हामी जति पनि छौँ वास्तवमा हाम्रो इच्छा के थियो त, भित्रदेखिको इन्ट्रेस्टेड के थियो? हामीले खोज्न त खोज्यौँ, तर त्यो क्षेत्रमा लाग्यौँ कि लागेनौँ भन्ने विषय हो। यसमा लाग्न नसक्नेहरू बुढेस भएर मृत्युवरण गर्ने क्रममा पनि एउटा घिट्की छ, त्यही नै बाँकी रहन्छ। त्यो जति धन कमाए पनि, जति सम्पत्ति कमाए पनि, जति सन्तान जन्माए पनि तीद्वारा त्यो इच्छा पुरा हुन सक्दैन। र त्यो भित्रैदेखिको जागृत जुन इच्छा, पहिलो इच्छा थियो, त्यो मृत्युको समयमा पनि आफूलाई पछुतो लाग्छ, किनकि मैले त्यो गर्न सकिनँ। त्यो गर्न सकेको भए ऊ गरिब भए पनि आनन्दित रहन सक्थ्यो, किनकि आफूलाई जुन कुरा मनपर्छ त्यो काम गर्दै गर्दा गरिब भए पनि आनन्द लाग्छ। तर आफूलाई जुन कुरा भित्रदेखि मन छ त्यसको विपरीत काम गरिरहेको छ भने धेरै कुरा प्राप्ति हुँदा पनि उसलाई आनन्द हुन सक्दैन, हैन? अब यतातिर फर्क्यौँ, जस्तो मैले बिउको कुरा गरेँ, हामी सबैसँग बिउ छ। हरेक महान दार्शनिक मान्छेहरू पनि त्यो बिउलाई बिउ नै छोडियो भने त्यो बिउमै सकिन्छ। जस्तो एक वर्षमा ड्यामेज हुन्छ बिउ। अहिलेको मकैको बिउ अहिले रोपिएन भने आइसाल नउम्रन सक्छ या उमार शक्ति कम भइदिन्छ। हरेकको एउटा आयु हुन्छ। जसले त्यो बिउलाई समयमै रोप्न सक्यो त्यो उम्रियो र त्यसले फेरि के गर्छ, आफ्नो फल प्रदान गर्छ। तर जसले बिउलाई समयमा रोप्न सकेन त्यसको बिउ के गर्छ, फेरि सधैँका लागि ड्यामेज भइदिन सक्छ, इच्छा शक्ति ड्यामेज भइदिन सक्छ अथवा उमार शक्ति कम भइदिन सक्छ, रहन सक्छ तर कम भइदिन सक्छ। हामी कतिपय कस्ता छौँ भने त्यो बिउ लगेर माटोमा रोपेनौँ क्या। बिउ छ खल्तीमै छ, बिउ छ झोलीमै छ, बिउ छ बोरामै छ। हामी धेरैको दुःखको मूलजटको कारण यहाँनिर छ। भित्रदेखिको इन्ट्रेस्ट इच्छा छ, त्यसको बिउ पनि छ हामीसँग, तर माटोमा रोप्न सकेनौँ। किन भन्दा विभिन्न कुराहरूले अल्झाइदिन्छ त्यति बेलामा। किन त्यो हामीले हेरेको इन्ट्रेस्टेड विषयमा पैसा नहुन सक्छ, त्यसमा पारिवारिक समर्थन नरहन सक्छ, त्यसमा सामाजिक, राजनैतिक, आर्थिक समर्थन नरहन सक्छ। त्यसकारण के गर्छौँ, हामी ब्याक हुन्छौँ र पछि गर्नु पर्ला भन्छौँ। अब पछिको कुरा कहाँनिर आइदिन्छ त भन्दाखेरि जसरी बिउको उमार शक्ति कम भइदिन्छ त्यसरी हाम्रो इच्छा शक्ति पनि जुन इच्छा पुरा गर्नुपर्ने हो त्यसको पनि कमजोर हुँदै जान्छ। किन भन्दा हाम्रो उमेर ढल्दै जान्छ। लगभग लगभग 40 वर्षभित्र, 35 देखि 40 वर्षभित्र पनि आफ्नो योजना लक्ष्यमा कुनै व्यक्ति लाग्न सकेन भने त्यसपछिको उसलाई अप्ठ्यारो हुँदै जान्छ, किनकि त्यो नयाँ सुरुवात जिरोबाट गर्नुपर्छ नि त, हैन? यसकारण हामी आफू स्वयंसँग सबैभन्दा मनपर्ने विषय के छ त्यो खोजौँ र त्यो विषयमा लागौँ। त्यसमा आनन्द छ, त्यसमा परमानन्द छ, त्यसमा कसैले यो गर पनि भन्नु पर्दैन, यो नगर पनि भन्नु पर्दैन, यसमा धेरै नगर पनि भन्नु पर्दैन, यसमा धेरै गर पनि भन्नु पर्दैन। जस्तो म उदाहरण भन्छु, राजेश हमाल, उनलाई फिल्म नखेला पनि भन्नु पर्दैन, फिल्म खेला पनि भन्नु पर्दैन, है। अब त्यस्तै हेर्नुहोस्, अब क्रिकेट खेल्ने साथीहरू हेर्नुहोस्, खेलाडीहरूलाई ए तिमीहरू खेल बढी खेल भन्नु पर्दैन, ए नखेल पनि भन्नु पर्दैन, किन उनीहरूलाई इन्ट्रेस्टेडको विषय हो। सानोदेखि इन्ट्रेस्टमा थियो, मजाले खेल्छन्। पहिला त पैसा आएन, तर बिस्तारै के गर्नु थाल्यो, पैसा आउनु थाल्यो, ओहिरिन थाल्यो उनलाई पनि पैसा हुन्छ, आफ्नो इच्छा शक्तिमा पैसा हुन्छ, तर बिस्तारै हुन्छ, त्यसमा तत्काल हुँदैन। त्यही हो हरेक मान्छेको इच्छा। जस्तो एउटा भोलि फुटबल खेल्दै गरेको खेलाडी बिचमा गएर यत्रो वर्ष बसियो, घरमा पनि कसैले केही भन्दैन, के खेल्नु भनेको भए फुटबल खेलाडी कहाँ खेलाडी बन्छ, बिचमै तुइन्छ। त जसले त्यो इच्छा शक्तिलाई बलियो बनाएर बच्चेपनदेखि नै लैजान्छ नि, त्यो मात्रै फुटबल खेलाडी बन्छ। कतिपय बच्चैमा फुटबल त एकदम फुटबल खेलाडी बन्ने इन्ट्रेस्टेड छ, म केही पैसा कमाउँछु, घर बनाउँछु, विवाह गर्छु अनि फुटबल खेलौला, यो सम्भव छ? विवाह गरेर पैसा कमाएर आउँदासम्म खुट्टा चल्न छोड्छ उसको, फुटबलका के कुरा गर्ने। अब हिरोको कुरा गर्दा पनि त्यस्तै छ, म पैसा कमाउँछु, बच्चा बच्चा जन्माउँछु अनि त्यसपछि म नायक बनेर खेलौला। अरे 40 वर्ष 45 वर्षपछि नायक कसले बनाउँछ तपाईँलाई फिल्म सेक्टरमा, होइन? अब यसर्थ मैले भन्न खोजेको कि हामीभित्र जुन इच्छा छ, जुन बिउ छ, त्यो बिउ हामी समयमा रोप्दैनौँ। अहिले नरोपेको बिउ आइसाल परसाल रोप्यौँ भने त्यसले नो चान्स, चान्स नरहन पनि सक्छ। यसकारण हामी हरेक व्यक्ति के बनिरहेका छौँ त भन्दाखेरि 45 वर्षमा पुगेर हिरो खेल्ने विचारमा बसिरहेका छौँ, 50 वर्ष 60 वर्ष पुगेर हिरो खेल्ने कुनै फिल्म सेक्टरमा जाने, कुनै चाहिँ 45 वर्ष 40 वर्ष पुगेपछि फुटबल मैदानमा फुटबलको चाहिँ राम्रै चाहिँ खेलाडी बन्ने सोच भए जस्तै गरेर, है। अब त्यो इन्ट्रेस्ट विचार हाम्रो त्यस्तो भइदियो, किन आफ्नो जुन भित्रदेखिको इच्छा छ त्यसलाई सबै कुरा पुरा गरेपछि बल्ल त्यसमा जान खोज्छौँ। त्यति बेलासम्म हाम्रो विचार कमजोर भइदिन्छ, मन कमजोर भइदिन्छ, हाम्रो इच्छा शक्ति कमजोर भइदिन्छ। हामी चाहिँ लगभग लगभग आर्थिक रूपमा पनि हामी कमजोर भइसकेका हुन्छौँ। हामीले कमाएको धन सम्पत्ति सन्ततिको लागि गइसकेका हुन्छ। हेर्नुहोस् है, हामीसँग हुँदैन त्यति बेला सम्पत्ति। हामीले कमाएको सम्पत्ति हामीलाई लागु हुने, हामीले जे गर्दै पनि हुने समय भनेको हामी बढीमा 45 वर्षभित्र मात्रै हो। त्यो पनि बच्चा अलि ढिला जन्माएको रहेछ भने। अनि त 45 वर्षपछि त्यो सम्पत्तिको सम्पूर्ण अंश, अधिकार, धेरै अधिकार सन्तानलाई गइदिन्छ। छोरा 15 वर्ष पुग्यो भने सानो एउटा केही बेच्नु पर्यो भने त्यसलाई सोधिनुपर्छ, नत्र घरमा द्वन्द्व जन्मिन्छ। तर हामी त्यही दिन पर्खेर बसेका छौँ, के कुरालाई भन्दा आफ्नो योजना पुरा गर्नका लागि। ल हेर्नुहोस् है, यसकारण हामी आफ्नो इन्ट्रेस्टको विषयलाई जब हामी हाम्रो हातमा सम्पूर्ण अधिकार रहेसम्म, यो शरीरमा बल रहेसम्म, शक्ति रहेसम्म पुरा गर्न सक्दैनौँ, तबसम्म सम्भावना छैन। त्यो पछि मात्रै गर्ने अवकाश, जीवनले 50-60 वर्षको अवकाशपछि मात्रै गर्ने सोच राख्यो भने त्यो त्यति सम्भावनाको विषय होइन। त्यो भनेको अहिले रोप्नुपर्ने बिउ 2 वर्षपछि रोप्दा उम्रिन त उम्रन्छ, कति उम्रन्छ भन्ने विषय हो। यो कुरा राख्दै हामीसँग भएको जस्तो अन्तिममा कतिपय दार्शनिक बनिरहेका छन्, कहीँ बुद्धत्व प्राप्त गरे, कहीँ मुक्त भए, है, कहीँ चाहिँ राजनीतिक रूपमा हेर्दाखेरि माओका कुरा गर्नुहोस्, लेनिनका कुरा गर्नुहोस्, यता अब आध्यात्मिक कुरा गर्दा बुद्धका कुरा गर्नुहोस्, विवेकानन्दका कुरा गर्नुहोस्, यिनीहरू कहीँ धेरै जसो मान्छेहरू बुढो भएर लागेका होइनन् क्या, आफ्नो जीवनलाई अवकाशको जीवन त्यहाँ दिएका होइनन् क्या। यिनीहरू आफ्नो पहिलेदेखि नै जुन इन्ट्रेस्टको विषय थियो त्यो इन्ट्रेस्टको विषयलाई बचपनदेखि नै समातेर हिँडेका हुन्। हामी जस्तो जागिर खाएर सकिसकेपछि निस्किएपछि अनि त्यसपछि आएर चाहिँ छोराछोरी हुर्काइसकेपछि यस्तो गरिसकेपछि मात्रै म मेरो इच्छामा जाउँला भनेर सोचेको भए न माओ बन्नेवाला थियो, न लेनिन बन्नेवाला थियो, न बुद्ध बन्नेवाला थिए, न विवेकानन्द बन्नेवाला थिए, कोही पनि बन्नेवाला थिएन। यिनीहरू स्वत घरमै सकिने थिए सबैजना। सबैले के गर्दा आफ्नो इन्ट्रेस्टेडको विषय आफ्नो शरीरमा शक्ति रहँदा रहँदै आफूलाई त्यो मार्गमा हिँडालिदिए। जब त्यो आफ्नो मार्गमा लगाइदिए त्यसपछि आफू आफू बन्दै गए र बुद्ध सिद्धार्थ गौतम बुद्ध भनेर जन्मिनुभयो। लेनिन उता हेर्नुहोस्, माओ भनेर राजनीतिक कुरा गर्नुहुन्छ भने, अब तपाईँको यो विज्ञानका चमत्कारका कुरा गर्नुभयो भने विज्ञानको कुरा पनि त्यही हो। अब बुढो भएर म खोज गरौँला भनेर बस्यो भने त्यो सिद्धियो सधैँलाई। ए त्यो इन्ट्रेस्टेड छ भने सानैदेखि त्यो क्षेत्रमा लगाव हुनुपर्छ। ए हामी के छौँ, इन्ट्रेस्टेड त छ के हो विज्ञानको, तर बिचरो बैङ्कमा जागिर खाएर बसिरहेको छ। हेर्नुहोस् त, इन्ट्रेस्टेड छ खोज अनुसन्धान वैज्ञानिक तर्फको, तर एउटा बाइकमा 20-25 हजार 30 हजारको जागिर खाएर बसिरहेको छ। हेर्नुहोस् त, वैज्ञानिक बन्नुपर्ने मान्छे जागिर खाएर बसिरहेको छ। अब हेर्नु न है, अब एउटा खेलाडी बन्नुपर्ने मान्छे टिचर बन्न बसिरहेको छ। बन्नुपर्ने खेलाडी थियो नि त, कतिपय हेर्छु म, खेलाडी एकदम इन्ट्रेस्टेड भएको मान्छे गएर 20-40 हजार रुपियाँ जागिरमा अड्कियो। फेरि जागिर त जागिरमा इन्ट्रेस्ट भएकाले गर्ने विषय हो। फेरि जागिरमा इन्ट्रेस्ट हो भने जागिरमा जसलाई इन्ट्रेस्ट छ उसले जागिर नै गर्ने, उसले अरू ठाउँ गर्न सक्दैन, सफलता लिन सक्दैन। तर जसलाई अरू ठाउँ सफलता छ त्यो जागिरमा जाने नै होइन, फेरि कुनै हालतमा जाने होइन, कुनै हालतमा गएको भए पनि निस्किहाल्ने हो त्यहाँबाट, फाट्ट निस्किने र दौड्ने आफ्नो यात्रामा। पहिले डर लाग्छ, बिस्तारै सबै कुरा समान भइदिन्छ भन्दै हामीलाई हामीसँग भएको सोच विचार र योजनालाई खोजौँ र त्यसलाई समयमै रोपौँ। समयमै रोप्न सक्यौँ भने त्यसले फल पनि दिन्छ र आफूलाई सबभन्दा पहिले आफूलाई आनन्द मिल्छ। हामीले अहिलेसम्म जे काम कर्म गरिरहेका छौँ सन्तानको आनन्दका लागि, परिवारको आनन्दका लागि, समाज अर्थात् बाहिरका मान्छेहरूको आनन्दका लागि गरिरहेका छौँ, तर हामी तडपिरहेका छौँ। स्वयं म तडपिरहेको छु भने बाहिरको आनन्दकोले पनि मलाई मजा दिन सक्दैन, तर म आनन्दित छु भने बाहिरको तत्पाइले पनि मलाई आनन्दको महसुस देखाइरहन्छ। यसकारण आफू बन्नका लागि आफ्नो इच्छा विचार शक्तिलाई खोजौँ, रोजौँ र अगाडि बढौँ भन्न चाहन्छु। हस्त नमस्कार। हरे कृष्ण हरे कृष्ण।